सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ। गुरु, तपाईँ धेरैको भविष्यवाणी पनि गर्नुहुन्छ हैन? अब अप्ठ्यारो परेकोलाई, समस्या परेकोलाई समाधान पनि गरिरहनु भएको छ। तपाईँ नेपालमा मात्रै होइन, देश विदेशमा पनि प्रख्यात हुनुहुन्छ। तपाईँले यो होइन, तपाईँलाई लाग्दैन, तर धेरै जसोलाई चाहिँ लाग्छ।
मलाई त त्यस्तो लाग्दैन है। होइन, ठिक छ भन्नु
त्यही कारणले तपाईँलाई देश विदेशबाट पनि अफर आइरहेको अवस्था छ। र आज हामी के कुरा गर्नु गइरहेको छु भने सर, गुरु, जुन अहिले देविका केसी र अहिले गुरुहरूमाथि खनिएका छन्, अस्तिसम्म चाहिँ धामी झाँक्रीमाथि चाहिँ खनिएका थिइन् भने अहिले चाहिँ गुरुहरूमाथि चाहिँ खनिएका छन्।
कथा
यसलाई कसरी हेर्नुभएको छ हजुरले?
यो चाहिँ मलाई के लागिरहेछ पछिल्लो समय भने, जस्तो राजावादी भनेर एकजना के श्री के दास हुनुहुन्छ नि, श्रीकृष्ण के दास हुनुहुन्छ होइन, गुरु हुनुहुन्छ नि होइन, हो उहाँ गुरुको पनि अब राधिका दासीमाथि अलिकति उहाँको पनि अलिकति दृष्टि परेको र उहाँले चाहिँ राधिका दासीले चाहिँ अलिकति केही न केही उहाँहरूको चित्त दुखाउनु भएको अथवा भित्र काहीँ न काहीँ त्यो चाहिँ त्यो अब एउटा श्री विष्णु श्री वैष्णव समूह भनेको त्यो एउटा सङ्गठन जस्तै हो त्यो होइन।
ओहो, गुरु हुनुहुन्छ, गन्दी दृष्टि परेको छ।
अब त्यही सङ्गठनले चाहिँ राधिका दासीलाई राधिका दासी बनाएको रहेछ, उहाँलाई सिकाएको रहेछ। उहाँले चाहिँ नि श्रीनिवासजीले भन्दै हुनुहुन्थ्यो अस्ति कि मैले सोसियल मिडियामा हेरेको थिएँ होइन, मेरै लुगा लगाएर चाहिँ उहाँले चाहिँ नि मैले राखेको हो चाहिँ नि उसमा कथा वाचन उसमा चाहिँ भन्नुभएको थियो होइन। अब त्योसम्मको अथवा त्यो चाहिँ अब हुन त उहाँले अब दाजु बहिनी अथवा के को भन्दै हुनुहुन्थ्यो होला, उहाँहरूको के भएन थाहा भएन, तर पनि यो काहीँ न काहीँ अब उहाँले चाहिँ यो उहाँहरूको चाहिँ एउटा उहाँहरूको भित्रभित्रको चाहिँ एउटा असमझदारी र टसलको हिसाब किताब मिलाउनको लागि यो सबै प्रहार गरिएको हो कि जस्तो लाग्न थाल्यो पछिल्लो समय हेर्दाखेरि।
जतिखेर देविका केसी चाहिँ भिडियो मिडियामा आउँदाखेरि, आफ्नो फेसबुक लाइभमा आउँदाखेरि उहाँले चाहिँ झाँक्री धामीको विषयमा चाहिँ धेरै कटाक्ष गर्नुभएको थियो। यहाँसम्म बोलिदिनु भएको थियो कि महिला कहिले झाँक्री हुँदैन, महिला चाहिँ झाँक्री हुँदैन, बोक्सी हुन्छ, यो म प्रमाणित गर्नु सक्छु, मसँग प्रमाण छ भनेर त्यसरी अभिव्यक्ति दिनुभइरहेको थियो आफ्नो फेसबुक लाइभमा।
बोक्सी हुन्छ
भनेपछि त्यसपछि चाहिँ धेरै त्यो धामी झाँक्रीहरूको पनि प्रतिवाद उसमाथि खनियो र यहाँसम्म कि पाथी भारा माताको पनि ध्यान आकर्षण भएर उहाँले चाहिँ बाध्यता परेर जहर विष खानुपर्ने अवस्थाको सिर्जना भयो।
विशेष एकदम
अब के हुन्छ भन्नुहोस्?
यो यस्तो छ कि हाम्रो कस्तो छ भने मान्छेको नजरमा यो धर्म अनि त्यसपछि कर्म र साधनालाई तिनटै कुरालाई एउटै आँखाले हेर्ने गरिन्छ कि खास तिनटै चिज एकदम फरक चिज हो हेर्नु है। जसले चाहिँ हाम्रो प्रकृति पूजा हाम्रो चाहिँ अब माता धामी झाँक्रीको नाममा पुस्तौँदेखि अगाडिदेखि पूजा गरेर चाहिँ आइरहेका छन् होइन। यो प्रकृति आफ्नो आफ्नो तरिका हुन्छ, 4036 वर्ण हामी विभिन्न तरिकाले आफ्नो आफ्नै गोत्र आफ्नो आफ्नै जात आफ्नो आफ्नो थरको छुट्टा छुट्टै हुन्छ, कुल पूजाहरू पनि छुट्टा छुट्टै तरिकाले हुन्छ होइन। यहाँ कसैकोमा खिर पकाउँछन् हेर्नु, पूजा गर्छन्, पूजा गर्नलाई कसैकोमा बोका काट्छन्, त्यो आफ्नो आफ्नो परम्परा हो, प्रकृतिलाई पूजा गर्ने तरिका हो त्यो होइन।
हजुर,
भनेपछि अब अहिले चाहिँ पछिल्लो समयमा अब वेदिका केसी मलाई उहाँको यसो हेर्दाखेरि उहाँ कुनै न कुनै साधिका त हो उहाँ होइन, तर धार्मिक व्यक्ति त होइन।
होइन, साधिका कसरी भन्नु सक्नुभयो देविका केसीलाई?
होइन यस्तो तपाईँले यही कुरालाई तपाईँले फरक तरिकाले बुझ्नु पर्यो। साधना भनेको छ नि, जब चेतनाको स्तरबाट माथि उठेपछि उठेकोलाई साधक भनिन्छ, साधना भनिन्छ हेर्नु है। जस्तो तपाईँ यो चाहिँ कुरा बुझ्नु जरुरी छ है। फेरि यदि कसैलाई तँ गलत छस् भनेर भन्दै गर्दाखेरि उसले सही कुरा के हो बुझ्नै पर्छ, उसले नबुझिकन तँ गलत छस् भन्नै मिल्दैन
तर देविका केसीले प्रमाण आजसम्म देखाएको छैन नि।
होइन। उहाँको गल्ती कहाँ भयो भने, वेदिका केसीको गलत कहाँ हुन आयो भने त्यसरी मानिआएको परम्परा अरूले गरेर आएको चाहिँ प्रकृतिको पूजाको प्रक्रियालाई चाहिँ उहाँले जुन एउटा व्यक्ति पछि तोकेर फेरि होइन त्यो गलत हो होइन। तोकेर यदि कसैलाई अब उहाँले तोक्नुभयो कसलाई छ, प्रकाश भुजेललाई छ, त्यो के अरे त्यही हाम्रो अहिले पाथीभरा मातालाई छ होइन, के नाम उहाँको होइन, धेरै छन् झाँक्रीहरू भने चाहिँ।
पाथीभारा माता धेरै छन् झाँक्रीहरू, मातेहरूलाई धेरै माताको त नङ्गै गरिदिनु भएको छ उहाँले।
अब यहाँ कतिपय कुराहरू त हेर्नु अब तेल दलेर निको हुन्छ भनेर भन्ने पनि छन्, त्यस्तालाई कसरी त्यो हिसाबले उहाँले चाहिँ जुन एउटा धर्मको आडमा धर्मको नाममा एउटा मान्छेलाई चाहिँ एउटा इन्फ्लुएन्स गरेर इमोसनल ब्ल्याकमेलिङ भन्छ त्यस्तोलाई होइन। धर्मको नाममा मठ मन्दिरमा चाहिँ केही सुधार भएको छैन। मठ मन्दिरमा भोकभोकै मान्छेले प्रसाद खान पाउँदैन हेर्नु अहिले होइन, तर पण्डितका नाममा चाहिँ लुटेर बेलुका जाँदा चाहिँ पण्डितका झोला चाहिँ भरिभरि हुन्छन् हेर्नु, हो कि भन्नु न, यो पनि त अपराध हो त।
हो, जस्तै छ भने उहाँले आरोप लगाउनु भएको थियो झाँक्री मातालाई। उहाँ झाँक्री माताहरूले चाहिँ तपस्या ध्यान गरेर तन्त्र मन्त्र विद्या सिक्नुको लागि धेरै वर्षदेखि नै योगदान दिएको छ, त्यसमा तपस्या गरेर झाँक्री बन्नुभएको छ।
हजुर
त्यो झाँक्रीको तन्त्र मन्त्र विद्या ज्ञान त झाँक्री मातालाई थाहा हुन्छ नि। एउटा भनौँ न, भर्खर किशोरी अवस्थाको एउटा केटी देविका केसीलाई कसरी ज्ञान प्राप्त हुन्छ कि यसले यो माते चाहिँ कहिले पनि झाँक्री बन्नु सक्दैन, यो बोक्सी हो भनेर त्यसरी ठाडै आरोप लगाउँदाखेरि त्यो वर्षौँदेखि तपस्या गरेको झाँक्री बन्नुको लागि, माते बन्नुको लागि त्यो योगदान दिनुभएको उहाँले चाहिँ, उहाँ त एक सेकेन्डमा खेर गयो नि त उहाँको आरोपले।
होइन, त्यो उहाँको पनि बुझाइ कमी हो होइन, बुझाइको कमी हो। त्यो जुन जसरी तपाईँले नै व्याख्या गर्नुभयो होइन, धामी झाँक्री बन्नको लागि के के हुनुपर्छ, उसलाई शरीरमा के के आउँछ, के के गरे हुन्छ, उसलाई चाहिँ के के पीडाहरू खपेको हुन्छ, त्यो पनि साधनाको एउटा बाटो हो, लहर हो होइन।
हो बाटो, हजुर हजुर
त्यो उहाँहरूले त्यो भएर नै त्यो कामहरू गर्नुभएको। यहाँनिर उहाँहरूले आफ्नो समस्या भोगेर त्यहाँबाट निस्केर आएपछि बल्ल अरूको समस्यामा केन्द्रित हुने हो नि त होइन।
हजुर, हो
भनेपछि अब जुन समाजलाई नै एउटा चाहिँ भनौँ न एउटा यो भावनासँग खेलेर धर्मको नाममा लुटतन्त्र मचाउनेहरूको लागि त उहाँले भनेको कुराहरू मलाई कतिपय कुराहरू सही पनि लाग्छ हेर्नु होइन।
हो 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 हजुर।
तर पनि उहाँले चाहिँ जुन व्यक्ति नै तोकेर जुन मान्छेलाई चाहिँ एउटा हेरासमेन्ट हुने गरेर उसले गरेको साधना नै नबुझी तैँले चाहिँ गलत गरिरहेछस्, तँलाई चाहिँ यो भइरहेछस् भन्ने जुन एउटा तरिका छ त्यो चाहिँ मलाई पनि मन पर्दैन, गलत लाग्छ।
जबकि देविका केसीले चाहिँ धामी झाँक्रीको चाहिँ ठगीको पर्दाफास गर्दाखेरि उहाँलाई धेरै समर्थन आयो, चौतर्फीबाट समर्थन आएर वाह वाह भए।
हजुर,
तर जस्तै भनौँ न, उहाँ ठगी
कसको समर्थन आएको थाहा छ? होइन होइन, जसले धर्म अरू अन्य धर्म
होइन, धर्मको नाम होइन कि यहाँ झाँक्रीले चाहिँ ठगी काम गरे अरे। जस्तै पीडितहरूलाई, रोगीहरूलाई चाहिँ उपचारको क्रममा चाहिँ झुटो आश्वासन दिएर चाहिँ ठग्ने काम बाहेक अरू केही पनि गरेन। मसँग प्रमाण छ, कुनै पनि आजसम्म झाँक्रीहरूले फुफा गरेको, उपचार गरेको चाहिँ अहिलेसम्म निको भएको छैन भनेर चाहिँ त्यही त उहाँले देविका केसीले त्यसरी आरोप लगाउनु भएर उहाँले चाहिँ हो कतिजना पीडितहरूले पनि उपचार नपाएर ठगेको अवस्थामा चाहिँ उहाँलाई चाहिँ समर्थन पनि गर्नुभयो।
किन जाने त धामी झाँक्री यहाँ? त्यो पनि
तर त्यतिको हाइलाइटमा गइसकेपछि चाहिँ फेरि अनि उहाँ चाहिँ भनौँ गुरुहरूप्रति, मातेहरूप्रति पनि उहाँ चाहिँ खनिनु भयो। उहाँ चाहिँ समस्तको ज्ञान चाहिँ प्राप्त के देविका केसीलाई मात्रै छ कि अरूलाई कुनैलाई छैन? के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो हो कि उहाँले जुन प्रक्रियाले उहाँले आक्रामक भएर उ गर्नु भएको छ होइन, हाम्रो देश अहिले यो धर्मनिरपेक्षताको चाहिँ एउटा उसमा छ होइन, संविधानमा होइन।
हजुर हजुर
यहाँ कुनै पनि धर्मलाई कसैले पनि कन्ट्रोल गर्नेवाला छैनन् कि यहाँ। अब यहाँ धर्मकै नाममा नराम्रो भइरहेको पनि छ, त्यो कुरालाई उहाँले उजागर गरेकोमा सबैले वाहवाही उहाँको गरेकै हो।
हजुर
तर गर्दै जाँदाखेरि उहाँ आफै न्यायाधीश बनिदिनु फेरि होइन होइन।
हो, त्यही त बिग्रियो नि।
अब समस्या यहाँ हो, उहाँले उठान गर्नु राम्रो कुरा हो होइन, तर आफैमा उहाँ नै न्यायाधीश सर्वे सर्वा सबैको फैसला गर्दै हिँड्ने उहाँ चाहिँ होइन कि।
हो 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 हो
भनेपछि उहाँले चाहिँ सबैको फाइल हेर्न थाल्नुभयो कि उहाँले अब होइन।
हो हो
यो चाहिँ प्रक्रिया यो चाहिँ गलत छ उहाँको होइन, किनभने कुनै पनि मान्छेलाई त्यो खालको धर्ममा चाहिँ धर्मको ठेकेदार मान्न चाहिँ कोही पनि तयार हुँदैन कि। भोलिको दिनमा आजको दिनमा चाहिँ जुन के केसी
हो देविका केसी, देविका केसी
देविका केसी हो क्या होइन, देविका केसीलाई चाहिँ वाहवाही गर्दाखेरि भोलि जनताले चाहिँ उहाँलाई नै यिनै जनताले फेरि केही न केही कुरो त उहाँको पनि केही कुराहरू आयो भने उहाँलाई पनि के गर्न थाल्छन्, हेट अथवा घृणा गर्न थाल्छन् उहाँलाई होइन।
जस्तै पाथिभारा माताले चाहिँ जहर खानुभयो, उहाँको इलाज चलिरहेछ।
हजुर,
भोलि तलमाथि केही भइदियो भने देविका केसीले लिन्छ कि लिँदैन?
भयो भने त्यसको नैतिक जिम्मेवारी लिने कि नलिने, लिने हो त्यो एकदम हो, चल्दैन हो त्यो त चल्नुपर्छ, त्यो त चल्नु किन उक्सा हो यो हो हो
उहाँलाई चाहिँ कानुनको डन्डा चल्छ कि चल्दैन? तपाईँको विचारमा भन्नुहोस्। चल्नुपर्छ, किनभने उहाँले चाहिँ उस्काएको छ नि त, यो जहर खानु त बाध्यता बनाएको छ नि त। जस्तै अस्ति भर्खर त्रिपुरेश्वरमा चाहिँ पेट्रोल खनाएर आत्मदाह गर्नेको चाहिँ नगर प्रहरीहरूको जागिर खायो हो।
खायो होइन हो।
त्यस्तै अब देविका केसीले पनि बोल्दाखेरि चाहिँ होस पुऱ्याएर बोल्नु पर्यो। तर कति आरोप लागेको छ कि त्यो एउटा भएको देविका केसीले चाहिँ कहीँ कतै काम नपाएर एउटा भाइरल हुनुको लागि, सस्तो लोकप्रियको लागि चाहिँ गुरु धामी झाँक्रीहरूलाई चाहिँ गाली गलोज गऱ्यो भने म भाइरल हुन्छु भनेर आएको यो नाटक मात्रै हो, यसमा केही पनि ज्ञान छैन भनेर अहिले देविका केसीलाई चाहिँ गाली गलोजको चाहिँ बौछार आएर छ। कसरी हेर्नु भइरहेछ तपाईँले यसलाई?
यो कुरा यो ठगी भयो धर्मको नाममा, यो चाहिँ अब नकाम भइरहेछ भनेको कुरा अहिले वेदिका केसीले मात्रै भनेकै होइन, यो पहिलादेखिका धेरैले भनिरहेको हो। यहाँ चाहिँ कसैका मुख बन्द गर्ने, कसैलाई चाहिँ बोल्न नदिने, कसैका चाहिँ नि अब विभिन्न लालछनाहरू लगाएर पाखा लगाउने।
हजुर
यहाँ वेदिका केसीको ठाउँमा एउटा कुनै केटा मान्छे भइदिए मारिन पनि सक्थ्यो हेर्नु होइन, किनभने उनी एउटा चेली हुन्, उनलाई चाहिँ नि एउटा अहिले देखिन्, त्यही भएर उनीमाथि अहिले साङ्घातिक आक्रमण हुन नसके मात्रै हो।
हजुर हजुर।
नभए यहाँ धर्मका ठेकेदार भन्नेहरूले यहाँ
यदि देविका केसी चाहिँ पुरुष भएको उसलाई मृत्यु हुन्थ्यो, उसको मृत्यु हुन्थ्यो।
मारिन सक्थ्यो, मृत्यु हुन सक्थ्यो, हो त्यो हुन सक्थ्यो। किनभने यहाँ त चाहिँ धर्म उनीहरू अरबौँ करोडौँ उनीहरूको ऐस आराम उनीहरूको जिन्दगी चाहिँ को बारेमा बोलिरहेको छिन् वेदिका केसीले हो होइन।
हो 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 हो।
भनेपछि जसले चाहिँ यहाँनिर धर्मको नाममा अब तर त्यो भन्दै गर्दाखेरि चाहिँ अब यी सामान्य जसले चाहिँ नि आफ्नो अब कतिपय त गुजारा सिकेर अथवा उनीहरूलाई आएर केही काम नभएर गर्ने आफ्नो गुजारा चलाउने गर्ने पनि मान्छेहरू छन् कि, या त्यो गरेन भने उसको भरे घरमा भात नपाक्ने पनि म यही धर्ममा छु, त्यही पनि धर्म भनेकै त्यही हो होइन।
हजुर हजुर।
किनभने अर्कोले जान्छ, अर्कोले जान्छ, यो गर्दैन भन्छ, कतिले त झन् यो गरेको भयो हो भन्छ, गर्छ, उनीहरूलाई बचाउन पनि त्यो गरिरहेको हुन्छ के।
हो हो हो।
हाम्रो समाज त मिलेर त्यसरी गएको समाज हो नि त भने।
हेर्नुहोस् त, राधिका दासी चाहिँ अहिले अमेरिकामा चाहिँ प्रवचन गर्नुलाई जानुभएको छ।
हजुर,
उहाँ जनताले निमन्त्रण दिएर त जानुभएको नि। अब उहाँको चाहिँ विरोधमा चाहिँ सम्पत्ति को मुद्दामा त शुद्धिकरणको मुद्दा चाहिँ अब भने देविका केसीले लगाउनु उचित हो कि होइन तपाईँको विचारमा?
जानुभएको हो नि शुद्धिकरण होइन, यो त्यो वेदिका केसीले नै लगायो होइन कि यो होइन,
होइन, उहाँले आफै स्वयं उहाँ जानुभएको छ, अदालतमा जानुभएको छ, उहाँ भिडियो बनाउनु भएको छ, उहाँले आफै स्वयंले बोल्नुभएको छ।
त्यो देखिया मात्रै हो। यो तपाईँको यो यिनीहरूको एउटा के हाम्रो श्री के वैष्णव के एउटा संस्था छ होइन, त्यो यो छ, उहाँहरूको त्यो लेनदेनको हिसाब नमिलेको कारण मात्रै यो भएको
अँ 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 कारणले गर्दाखेरि भन्नाले यो देविका केसी पनि परिचालितबाट आएको हो।
मलाई त्यस्तो लाग्छ, काहीँ न काहीँ
तपाईँ त गुरु हुनुहुन्छ, तपाईँले भविष्यवाणी गर्नुभएको 70% सत्य छ, 30% मात्रै अलिकति नमिल्ने, त्यो त जसको पनि त्यो भइहाल्छ।
मलाई लाग्छ कि त्यस्तो। हजुर,
तर देविका केसी पनि परिचालित भन्ने चाहिँ एउटा चाहिँ हामीले चाहिँ अब बुझ्नु पर्यो।
मलाई चाहिँ त्यस्तो लाग्छ।
हो, हामीलाई पनि लाग्छ, किनभने उहाँ एउटा मुद्दामा अडित रहनुभयो, उहाँले चाहिँ धेरै मुद्दामा चाहिँ हात हाल्नुभयो, किनभने उहाँको कुनै पनि एउटा हैसियत र औकात पनि देखेन।
किनभने हात हाल्नु भयो
अहिले हेर्नुहोस्, गुरुप्रति चाहिँ खनिएका छन् भने उहाँ फेरि पूजा आराधना गरेर चाहिँ भिडियो बनाएर चाहिँ भाइरल हुनुको लागि हेर्नुहोस्, नाटक हेर्नुहोस् न, कतिसम्म नाटक गर्नु लागेको हेर्नुहोस् न।
होइन, यस्तो के यो अहिले कस्तो होड कस्तो चलेको छ भने अरूलाई कमजोर देखाएर आफू अगाडि आउने एउटा होडै छ हेर्नु कि।
अँ अँ
तर सनातन पद्धतिमा पाप धर्म भन्ने पनि हुन्छ कि। धर्म भने के हो, पाप भने के हो? पाप भनेको कुरो कलियुगमा चाँडोभन्दा चाँडो देखिन्छ हेर्नु होइन, यो भनेको समय धेरै कुर्नु पर्दैन, लाग्दैन हेर्नु होइन। भनेपछि यो एउटा कस्तो भने उहाँले गर्न खोज्नु भएको चाहिँ समाजलाई एउटा अवेरनेस गराएर अब एउटा चाहिँ नि नठगिउन् होइन, अरूलाई चाहिँ ऊ होस् भन्नु आफैमा एउटा राम्रो नै पक्ष हो होइन, त्यसलाई चाहिँ म राम्रो पक्षको रूपमा लिन्छु।
हो हो, त्यो त राम्रो हो।
तर उहाँले चाहिँ एउटा व्यक्ति नै तोकेर बिखै खानुपर्ने अवस्थामा मान्छेलाई चाहिँ नि मार्नुपर्ने, साङ्घातिक आक्रमणकै शिकार हुनुपर्ने अवस्थामा जब उहाँको अभिव्यक्तिले अथवा उहाँको चाहिँ कारणले पुग्छ भने कहीँ न कहीँ उहाँ कसैबाट परिचालित त होइन भन्नुपर्ने कुराहरू आउँछ। किनभने अहिले भनेको धर्म यति अहिले सनातनी पद्धति धर्महरू यति कमजोर बनाइएको छ हेर्नु होइन, जसले चाहिँ धर्मका ठेकदारहरू छन् उनीहरूबाटै धर्म चाहिँ सङ्कटमा छ अहिले हेर्नु है। यसले गर्दाखेरि नै के छ त भन्दाखेरि यो कुरोलाई चाहिँ बुझ्नु पर्यो सबैले कि होइन।
अब जस्तै छ नि, देविका केसीले चाहिँ जुन अराजकता गरिरहेछ, जस्तै अराजकता भनौँ न, जस्तै उहाँले चाहिँ अब राधिका दासी, उहाँ त त्यत्तिकै राधिका दासी हुनुभएको होइन, उहाँले वर्षौँदेखि लिएर प्रवचन ध्यान गरेर चाहिँ पूजापाठ गरेर आराधना गरेर चाहिँ हरेक चिज चाहिँ
यस्तो रहेछ राधिका दासीको बारेमा धेरै कुरा सुन्नु म भन्छु तपाईँलाई, होइन म तपाईँलाई भन्छु एउटा कुरा सुन्नु,
एउटा कुरो होइन न। ल ठिक छ, प्रवचन दिनुको लागि चाहिँ जो पाइ त्यसले दिनु सक्दैन नि त, यसमा त केही ज्ञान हुनु पर्यो नि त।
यहाँ सुन्नु न, म यो कुरा भन्दैछु के हो भने नि तपाईँको राधिका दासीको बारेमा के रहेछ भने राधिका दासी एउटा डान्स टिचर रहेछन् ग्यालेक्सी पब्लिक स्कुलमा ज्ञानेश्वरमा हेर्नु है।
हजुर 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 हजुर
अनि त्यहाँबाट अब उनकै भनाइमा है, यो फेरि वेदिका केसीकै भनाइमा होइन, उनी चाहिँ त्यसको चाहिँ डान्स टिचर रहेछन् होइन।
हजुर हजुर हजुर
त्यसपछि उहाँलाई पारिवारिक समस्या भयो के भयो, उहाँले चाहिँ अब हाम्रो श्रीनिवासजीसँग चाहिँ कन्ट्याक्ट सम्पर्क भएछ उहाँको होइन।
हजुर हजुर हजुर
उहाँले आफ्नो दाजुबहिनीको अब सम्पर्कले नाताले उहाँहरूले चाहिँ के गर्न थाल्नुभयो भन्दाखेरि उहाँले पनि कथा वाचन गर्ने तरिकाहरू यो कुराहरू सिक्नुभयो उहाँले होइन। अब हाम्रो श्रीनिवासजीले सिकाउनु भएको, उहाँले आफ्नो एउटा इन्टरभ्यूमा भन्नुभएको छ हेर्नु। अनि उहाँको एउटा चाहिँ त्यो श्री वैष्णव उसमा चाहिँ अब महिलालाई पनि उहाँले आसनमा राखेर उहाँले कथावाचिकासम्म पुर्याउने काम गर्नुभयो। तर पछिल्लो समयमा राधिका दासीले चाहिँ अब आफ्नो रेटहरू 40 लाख रुपियाँ लिनुहुँदो रहेछ एउटा उसको होइन, कथा वाचन गरेको। अनि त्यो अब अमेरिका जानुभयो, पैसा पनि निकै लिएरै आउनु होला दुई चार धोक्रा होइन, त्यो भार नलाग्ने होइन त्यो पहिला चाहिँ होइन पहिला यता सुन्नु न, पहिला त्यो होइन त्यो पहिला के आशाले उहाँलाई तयार गरियो भन्दा उहाँले चाहिँ नि भोलि कथा वाचन गर्छिन् त दुई बोरा ल्याइन् भने एक बोरा बाँड्छिन् भन्ने आशाले त्यो तयार गरियो होइन।
होइन, उहाँले मेहनतले कमाएको हो नि। अब 40 लाख 50 लाख रुपियाँ एउटा चाहिँ रेट राख्नु भनेको त एकजना व्यक्तिले मात्रै तिर्नु होइन नि त, भक्तजनहरूले चाहिँ दान दिएकोबाट लिनु त अपराध होइन होला।
र बिचमा चाहिँ अहिले चाहिँ उहाँ आफैले मात्रै गरे भएर उहाँहरूको भित्रको यो कुरा लेनदेनवाला कुरा हो जस्तो लाग्यो मलाई चाहिँ।
जस्तै अब भारतमा पनि हेर्नुहोस्, एक सय एक गुरु हुनुहुन्छ, प्रवचन गर्नुहुन्छ, त्यहाँ त करोड होइन अरबौँ अरब रुपियाँको चाहिँ चन्दा दानहरू उठिरहेछ भने त्यतातिर चाहिँ कसैको बुढी नजर ध्यान गएन।
हुनुहुन्छ त्यहाँ त आश्रम त्यहाँ त धेरै होइन। तर एउटा कुरा कस्तो छ भने एउटा कुरा म तपाईँलाई भन्छु है, धर्म
तर हाम्रो नेपालमा के छ भने एउटा कोही मान्छे माथि बढिरहेछ भने उसको खुट्टा तान्ने काम चाहिँ नेपालीबाट भइरहेछ। त्यस कारणले नेपाल देश चाहिँ भिखमङ्गा देश भनेर पहिचान छ। जस्तै देविका केसीले यदि विरोध गर्नु छ भने यत्रो ठुल्ठुला भ्रष्टाचार नेताहरू, दलहरू, पार्टीहरू छन्, आजसम्म पनि उसले के हेरेर बसे त?
होइन,
एउटा पूजा आराधना साधना गरेर एउटा ज्ञान प्राप्त भएर चाहिँ एउटा चाहिँ प्रवचन भनेर चाहिँ एउटा जनता भक्तजनहरूबाट चाहिँ आएको रकमलाई चाहिँ उसले आँखा लगाउनु चाहिँ उचित होइन क्या मेरो विचारमा चाहिँ।
म तपाईँलाई एउटा कुरा भनौँ, वेदिका केसीले जति भन्दै आएकी छन् नि उहाँले होइन, जुन सुरु भयो र जुन ल्यान्डिङ भएकी छन् उनी होइन, जहाँ अहिले थन्किएकी छन् उनी चाहिँ राधिका केसी के अरे राधिका दासीको होइन राधिका दासीको मुद्दामा गएर उनी अब अड्किनु नि होइन।
देविका राधिका दासीको
भनेपछि उनको उद्देश्य नै राधिका दासीसम्म रहेछ कि होइन, राधिका दासीसम्म हो।
सिद्धाउने रहेछ होइन? कसैलाई सिद्धाएर सकाएर आफू ठुलो मान्छे बन्नु सक्छ कि सक्दैन तपाईँको विचारमा?
होइन त्यो होइन के, उनलाई राधिका दासीलाई चाहिँ त्यो एउटा जुन उहाँहरूको आश्रम छ, जुन एउटा श्रीनिवासी अथवा उहाँहरूको चाहिँ एउटा आश्रम छ, त्यहाँभित्रबाट चाहिँ केही न केही कुराहरू हिसाब किताब कुराहरू नमिलेको भएर त्यो खालको एउटा चाहिँ त्यहाँभित्रको विस्फोट हो जस्तो लाग्यो क्या मलाई चाहिँ।
गुरु भन्नुहोस्।
किनभने उहाँहरू त्यहीँबाट उब्जिनु भएको हो नि त, राधिका दासी भने त त्यहीँबाट तयार गरेको चाहिँ नि हो नि त उहाँ होइन। भनेपछि उहाँमाथि चाहिँ किन अहिले त्यही उसबाट चाहिँ तिनै व्यक्तित्व त्यही समुदायबाट चाहिँ किन आक्रमण भयो भन्दाखेरि त्यहाँभित्र त उहाँलाई त थाहा छ सबै कुराहरू होइन, हामीलाई त थाहा छैन नि राधिका दासीलाई कसरी हामीले गएर मुद्दा हाल्छ त, कसरी हाल्दै सक्दैन नि होइन।
सक्दैन हो, सक्दैन, थाहै हुँदैन।
भनेपछि त्यो जसलाई थाहा छ उसले हाल्ने हो। भनेपछि उनीहरूले चाहिँ काहीँ न काहीँ त्यो कुराहरूबाट उनीहरू भित्रभित्र पाकिरहेको थिए, त्यो कुराहरू चाहिँ उनीहरूले अहिले गएर त्यो चाहिँ ऊमाथि चाहिँ तैँले यो गरेको गलत हो भनेर ऊमाथि चाहिँ आक्रमण भएको कारण त्यो हो जस्तो लाग्छ मलाई
हजुर। अब हेर्नु न, राधिका दासी चाहिँ अब अमेरिकासम्म गएर चाहिँ प्रवचन गर्नुको लागि त्यस्तो ठाउँ प्राप्त भयो भनेपछि यहाँ नेपालमा चाहिँ त्यत्र त्यत्र प्रवचन गर्नेहरू थन्केर बसेका छन्। भनेपछि त एउटा लेडिस भएर होइन, एउटा महिला भएर चाहिँ यत्रो प्रवचन गर्नको लागि अमेरिकासम्म जान सक्ने क्यापेसिटी बनायो भनेपछि अब यहाँका त्यो देखेर पनि त जलन हुनसक्छ नि त।
होइन। त्यो त अब राधिका होइन, त्यो त जलन त जलन नै हो। उहाँले ढोङ पनि अब उहाँले कस्तो भने एउटा उहाँमा एउटा आरोप कसले लगाइरहेको थियो के हो भने उहाँले गुरुका नाममा अथवा धर्मका नाममा आफूले लिने मात्रै काम गर्नुभयो, दिने काम गर्नु भएन भन्ने एउटा आरोप रहेछ उहाँलाई होइन।
होइन, त्यस्ता ढोङ्गीहरू त धेरै देखियो नि।
होइन होइन
हेर्नु न, अस्तिको समय यो पशुपतिमा चाहिँ प्रवचन गर्ने क्रममा चाहिँ कति वाद विवाद मुछियो, कति पुलिस प्रहरीको हिरासतमा बस्नु पर्यो, कति भक्तजनले चाहिँ उहाँलाई चाहिँ कुटपिट पनि गर्यो, हातपात गर्यो।
हो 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 गर्यो
औ त्यस्तो चाहिँ दुधले धोएको चाहिँ शुद्ध गुरु, अनि जो चाहिँ एउटा जनताको माझमा चाहिँ पपुलर भएर चाहिँ एउटा चाहिँ होइन नाम दाम सहर सबै कमाएकोलाई चाहिँ बदनाम गर्नुको लागि यस्ता यस्ता परिचालन भन्नु देविका केसीले चाहिँ गरिरहेको छ।
गरेको पपुलर भएर झुकेर आएछ।
भोलिको दिनमा तपाईँ पनि दाम इज्जत सहरत कमायो भने भोलि तपाईँमाथि पनि त देविका केसीको नजर नपर्ला भन्ने छैन नि त।
म त के भन्छु भने मेरो अब वेदिका केसी अब बहिनी उहाँलाई अब परे पनि केही फरक पर्दैन होइन। तर पनि कस्तो भने मैले के सोध्छु भने उहाँहरूको लेनदेन हिसाब किताब केही बाँकी होला, त्यो कुरा मिलाइदिनुहोस् भन्छु म चाहिँ, त्यति हो, अरू के भन्नु।
अनि तपाईँ पनि त गुरु हुनुहुन्छ, तपाईँले पनि धेरै भनौँ न कष्टमा परेका पीडितहरूको चाहिँ उद्धार गर्नुभएको छ। अब भन्नुहोस्, तपाईँले चाहिँ कति कमाउनु भयो आजको दिनसम्म बताइदिनुहोस्।
मलाई त हामी प्रकृतिबाटै लिएर प्रकृतिमै दिने मान्छे, आफू जिरोमा रमाएर हिँड्ने मान्छेले कति कमाउला के? हामीलाई त नभए राम्रो, के अरे भए राम्रो, नभए अझ राम्रो भनेर हिँड्ने मान्छे हामी होइन। के भने मैले भन्नुहोस् त फेरि, भए राम्रो नभए अझ राम्रो,
हजुर, राम्रो नभए भए अझै राम्रो भनेपछि भए पनि ठिकै, नभए पनि ठिकै।
नभए पनि ठिकै होइन। हामी अब आएका मान्छेहरूलाई कतिलाई त गाडी भाडै दिएर पठाएर आउँछौँ हामी होइन।
ए हजुरले नै दिनुहुन्छ खर्च?
हाम्रो किन तपाईँ त आइपुग्नु भएको छैन होला सायद होइन, हाम्रो आश्रममा त आउनुहुन्छ हेर्नु, सबै थाहा हुन्छ।
अँ म गएको छु, हो। आउँछु आउँछु, इन्टरभ्यू लिनुलाई यहाँ।
भनेपछि होइन, त्यो कहिलेकाहीँ कस्तो हुन्छ बाध्यता अवस्था जसले पनि त्यो राखेको हुन्छ। तर हामी धर्म गर्छौँ भनेर हामीलाई लुट्नको लागि जोगी बन्या होइन कि, हामी साधक हो कि।
एउटा सेवा गर्नुको लागि पनि।
हामी होइन मलाई सेवा पनि गर्नु छैन, मैले जानेको कुरो सिकाउने मात्रै हो। म त्यस्तो भगवान् त्यस्तो ऊ भएको पनि केही पनि होइन, मलाई पनि नसम्झिनु होला त्यस्तो होइन।
ओ
तपाईँसँग ती नाक छ, मेरो नि यी नाक छ, तपाईँको आँखा कान, तपाईँको कानले पनि सुनिरहेको छ, मेरो कानले पनि सुनिरहेको छ, तपाईँभन्दा म के फरक छु र? म चाहिँ गुरु हो कि, तपाईँ जस्तै हो नि।
हो हो हो,
तर साधना गर्छु म भगवान्लाई केही तपाईँभन्दा केही ज्ञानको रूपमा बुझिएको छु, बुझ्या होला माने होला होइन, मैले समय काल परिस्थितिलाई बुझ्छु होला, त्यो मेरो ज्ञानको हिसाबले म अलिकति तपाईँले अब त्योले त मान्छ, त्यो बढी बुझ्या होला, राम्रै होला, मान्नु अलग कुरा हो, तर फरक वास्तवमा केही पनि हुँदैन।
पुज्छु, मान्नुहुन्छ, पुरा आराधना गर्नुहुन्छ। हजुर हजुर, बुझ्छु।
तपाईँ हामी सबै एउटै हो।
तर यो धामी झाँक्रीले होइन एउटा काम गर्ने क्रममा चाहिँ रेट तोक्नु उचित थियो कि थिएन?
यो चाहिँ गलत हो। हाम्रो सनातनी पद्धति अनुसार त रेट तोकेको पहिला पहिला त तोकिँदै तोकिँदैन थियो हेर्नु होइन।
तोकिँदैन, जति दक्षिणा दियो त्यतिमै खुस हुन्थ्यो।
किनभने घरमा बिचरा गुरु कहाँ जाने आज भनेर हाम्रै आमाहरूले नै हामी बिरामी हुँदा एक माना चामल 1 रुपियाँ पैसा छ भने छैन भने त्यही केरा फलेको छन् भने केरा लिएर जानुहुन्थ्यो गुरु कहाँ जाने भनेर होइन। अब के दही दुध छ भने दही दुध लिएर जानुहुन्थ्यो होइन, त्यही लिएर जाँदा नि मजाले हेरेर बनाएर पठाइदिनुहुन्थ्यो होइन।
फलफुलहरू, चामल, भेटी, अचेता। हजुर हजुर,
तर अब अहिले चाहिँ अब महँगीको कारण अब गुरुहरूमा नि केही डिमान्डहरू बढ्यो कि होइन, होइन
धेरै बढेको छ नि अहिले। हेर्नुहोस् न, सनफ्लावर तेल त्यो प्याकेटको होइन, बोतलको चाहियो, फेरि चामल चाहियो, फेरि फलफुलहरू किलोको किलो चाहियो, महँगो चिजहरू चाहियो।
चाहियो हो उहाँहरूको पनि हो
फेरि अनि त्यो उहाँको फिस हेर्नु न, 3000देखि लिएर 10, 15, 20, 50 जति राख्यो भने पनि थोरै हुन्छ, उहाँलाई चाहिँ चाहियो भनेपछि रातका रात धनी बन्ने चाहिँ यो झाँक्रीहरूमा चाहिँ यस्तो नसा कहिलेदेखि लागेको भनिदिनुहोस् न।
थोरै हुन्छ, जति राख्यो थोरै हुन्छ।
होइन, मलाई पनि अब कतिपय माताहरूले पनि मसँग पनि आएर उ गरिरहनु भएको हुन्छ, माताहरूको बारेमा पनि हेर्नु है। एउटा आसन दिएको, अब कुनै अब आसन दिने भन्ने हुन्छ कि एउटा तन्त्रमा होइन, आसन दिएको कसै माताहरूलाई 2 लाख 3 लाख 5 लाखसम्म लिइँदो रहेछ कि, त्यो चाहिँ ठगी नै हो होइन।
हजुर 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 हजुर। ओहो हो।
अब हुन त अब हामीसँग नि अब यो 1.5 फुटिया कसरी पाल्ने, वीर कसरी पाल्ने होइन, अब कस्तो कस्तो कुराहरू लिएर अब हामी पनि तन्त्रमै छौँ नि त होइन।
हजुर हजुर।
तर मैले म्याक्सिमम् हामीले लिएर कहिलेकाहीँ चाहिँ पैसा खर्च अनुसारको लिनु पनि पर्ने हुन्छ, 15,000 20,000सम्म खर्चहरू लाग्न पनि सक्छ, हामीले गर्दा पनि लिएको पनि हुनसक्छ कोही कोहीसँग होइन।
खर्च अनुसारले खर्च लाग्नु सक्छ।
अब तर पनि कस्तो भने त्यसरी चाहिँ मान्छेलाई एउटा खाली नै हुने गरी, रित्तै हुने गरी यो धर्मको नाममा अरूलाई चाहिँ यो गर्नु चाहिँ मलाई चाहिँ उचित चाहिँ लाग्दैन।
जस्तो छ नि धामी झाँक्रीले तन्त्र मन्त्र विद्या सिक्दाखेरि चाहिँ उहाँले चाहिँ भूत प्रेतसँग चाहिँ होइन खेल्नुपर्ने हुन्छ, भूत प्रेतलाई काबु गर्नु सक्नुपर्ने हुन्छ, भूत प्रेतको अगाडि चाहिँ उहाँ चाहिँ निडर भएर उभ्नु सक्नुपर्छ। अब यस्तोमा चाहिँ प्राप्त भएको ज्ञान उहाँलाई शिक्षा भनौँ धामी झाँक्रीको, अनि उहाँले चाहिँ पैसाको डिमान्डमा चाहिँ तोल्नु उचित थियो कि थिएन?
होइन, यस्तो हो कि मैले भने नि यो पछिल्लो समयमा चाहिँ अलिक व्यवसायीकरण हुँदै गएको छ हेर्नु यो धर्मको नाममा होइन, यो गलत छ। हामीले कस्तो भने त्यो संस्कार हाम्रो होइन, पैसा तोक्ने संस्कार चाहिँ होइन यो कुरोमा होइन।
होइन होइन।
किनभने हाम्रो मैले अघि नै भने हामीलाई हामीसँग जे छ त्यही कुराहरू हामीलाई अहिले त के भने खाली हुने गरी जग्गा धितो राखेर पनि यति पैसा लिन्छ भने तेरो काम गरिदिन्छु भन्ने पनि छन् कि, ऋण मागेर हो, ऋण गरेर भए पनि ओहो मैले त्यति पूजा गरेँ भने त मेरो यति काम हुन्थ्यो होला भनेर बिचरा ऋण गरेर हुन्छ कि कोसँग मागेर हुन्छ कि आफूसँग भएको सुन गरगहना बेचेर हुन्छ कि होइन, त्यही त छैन।
ओहो हो। अहिले हेर्नु त काठमाडौँमा होइन, जिन्दगीभन्दा त ठुलो छैन, निको हुन्छ भनेपछि विश्वासमा हेर्नु त आफ्नो धन सम्पत्ति सुन गहना जग्गा जमिन धरी बेचेर हेर्नुहोस् त धामीको चरणमा राखिदिएको छ, झाँक्रीको त्यस्तो ढोङ्गीको चरणमा हेर्नुहोस् त।
यी विश्वास हुन्छ हेर्नु हो, सही हो सही हो। यहीँ गौशालामा देख्नुभयो भने के गुरुले चाहिँ अलिकति अगाडि चाहिँ उहाँ सारा कतिवटा महिलालाई रेप पनि बलात्कार पनि गर्दो रहेछ, सम्पत्ति पनि सबै खाइदिइसकेछ, घरबार पनि बर्बाद गरिदिइसकेछ।
अनि ओहो अनि अनि हेर्नुहोस् त।
अहिले सबैलाई राम्रो भनेर मात्रै के हुन्छ र होइन। मलाई पनि सबैले बाहिर हेर्दा पो म यस्तो छु त, भित्र के के छ मेरो नि गलत छ कि कहीँ होइन, हुन नि सक्छ नि त
ओहो। अब तपाईँको नजरमा जुन देवीका केसीले चाहिँ जुन यो चाहिँ प्रमाण छ, प्रुफ छ, म यिनीहरूलाई चाहिँ नङ्गा गरिदिन्छु, यिनीहरूको पर्दाफास गरिदिन्छु, यिनीहरूको झुटको खेतीलाई बन्द गराइदिन्छु भनेर जुन मिडियामा आफ्नो फेसबुक लाइभमा आएर बोलिरहेछ, आजको दिनसम्म पनि बोलिरहेछ। अब तपाईँको विचारमा उहाँ कस्तो खाले व्यक्ति हुनुहुन्छ, तपाईँको ध्यानबाट एकचोटि बताइदिनुहोस् न, देवीका केसी चाहिँ।
होइन। मैले उहाँको यसो गतिविधि हेर्दाखेरि उहाँ चाहिँ यो आगम र निगम विधि भन्ने हुन्छ कि एउटा हाम्रो धर्म संस्कारमा, उहाँ चाहिँ अगम विधिमा अलिकति मानेर होइन, जुन यो नाथ परम्परा जुन एउटा यो उसको हुन्छ, यो चाहिँ साधनाको क्रम, साधना चाहिँ उहाँमा साधना छैन भनेर मैले बुझ्दिनँ होइन।
हजुर।
साधना चाहिँ किनभने साधना नगरेको मान्छेले गलत पनि भन्न सक्दैन कि, गलत र सही देख्नु पनि साधनाकै कमाल हो फेरि होइन।
भन्नाले साधना भनेको कस्तो प्रकारको हुन्छ त्यो बताइदिनुहोस् कि
साधना भनेको बुद्धले के गर्न गएको थियो त जङ्गलमा? साधना गर्न गएको हो, ध्यान गर्न, कसैलाई ठग्न गएको होइन कि
ध्यान गर्नुभएको थियो उहाँ चाहिँ देवीका केसी ध्यानमा बस्नुभएको थियो त?
होइन। ध्यान भनेको साधना हो एउटा, उहाँले पनि केही न केही त गर्नुभयो कि, केही न केही नगरेको मान्छेले त अब कुनै पद्धति उहाँले लगाएको टिका हेर्नुहोस्, उहाँले लगाएको वेशभूषा हेर्नुहोस् होइन, उहाँको एउटा के एउटा केमिकल के उत्पादन पनि कम्पनी पनि रहेछ, व्यापार पनि गर्नुहुँदो रहेछ उहाँले होइन।
ओहो।
अब त्यो पनि उहाँलाई भोलिको दिनमा मोडेल सोडेल अथवा त्यही खालको चाहिँ बिक्री वितरण पनि गर्नु होला, कम्पनी माथि बढाउनु पनि होला, आफ्नै उद्देश्य होला नि त उहाँको पनि होइन।
ओहो।
उहाँ पनि अर्कै ग्रहबाट आएको मान्छे त होइन, उहाँले नि खानुपर्छ, उहाँले नि के गर्नु पर्ला, उहाँको पनि इच्छाहरू होला होइन, त्यसको लागि उहाँले नि केही गरिरहनु भयो होला।
होइन होइन होइन, हो पर्छ।
तर एउटा कस्तो भने यो पछिल्लो समयमा एउटा यो सनातनी पद्धतिमाथि नै उहाँले गरेको गतिविधिहरूले चाहिँ प्रश्न चिन्ह चाहिँ खडा भएको छ होइन। तर पनि अब यो कुरा चाहिँ कहाँ गएर ल्यान्डिङ हुन्छ भने मलाई लाग्छ अब लगभग बिस्तारै ल्यान्डिङ पनि हुन्छ जस्तो लाग्छ। र अब यहाँले सोध्नु भएको वेदिका केसी कस्तो हो भन्दाखेरि पनि उहाँलाई चाहिँ यदि कसैबाट परिचालित हुनुहुन्न भने मलाई चाहिँ अब 80% अघि यहाँले भन्नुभएको थियो 80% चाहिँ परिचालित हुनुहुन्छ जस्तै लाग्छ मलाई होइन। र यदि परिचालित हुनुहुन्न भने चाहिँ उहाँलाई नमन छ मेरो, यस्ता गलत कुराहरूलाई गलतै भन्नुपर्छ, सही कुरालाई सही नै भन्नुपर्छ।
ल, देवीका केसीको भविष्य कस्तो छ उहाँको, एकचोटि अनुमान गरिदिनुहोस्।
त्यो होइन। म अब यो बिना यस्तो अनुमान गरेर म भन्नेवाला पनि हेर्नु होइन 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 म भन्दिनँ, होइन होइन त्यो होइन।
किन जसरी उहाँ एक रातका रात भाइरल हुनुभयो नि,
म यस्तो वेदिका केसीको कुण्डली होइन हेर्नलाई मलाई उहाँको जन्ममिति चाहिँ म हेर्छु, हेर्दिनँ होइन, मलाई के छ र होइन, मैले धेरै हेरेको छु होइन, धेरै हेरेको छु, तर उहाँको नि म हेर्न सक्छु किनभने तर मलाई उहाँको चाहिँ अब जन्मेको ठाउँ, जन्मेको मिति होइन, अब जन्मेको ठाउँ, यो सबै समय सबै कुराहरू मलाई चाहिने मेटेरियल त चाहियो नि त होइन।
सबैको जन्म कुण्डली हेर्नुहुन्छ तपाईँले, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्मको।
तारिक यो मैले अब अङ्क ज्योतिषीय हिसाबले हेर्छु, मलाई जन्मेको तारिक, जन्मेको साल चाहिँ चाहियो कम्तीमा पनि होइन। अब
धेरै जसो साधु सङ्घ झाँक्री मातेहरूलाई आरोप लाग्दै गरेको छ, भनेपछि यत्तिका दिन बितिसक्यो, तर तपाईँमाथि आरोप लागेको आजसम्म सुनेको छुइनँ। के रहस्य छ त्यसमा बताइदिनुहोस्।
म किन मैले त्यो कामै म बाहिर निस्केर त्यसरी पब्लिकली कामै गर्दिनँ नि त। मलाई भेट्नलाई नै लेयर लेयर पार गरेर आउनुपर्छ। मलाई भेट्नलाई म किन सजिलै पैसाको लागि भेट्छु जस्तो लाग्छ मैले, होइन?
होइन होइन होइन।
मलाई कसैले 5 लाख रुपियाँ दियोस् होइन, 50 लाख दिन्छु गुरु, मलाई भेट्नु पर्यो जसरी पनि भनेर आउँ, आएर ट्राई गर्नुहोस् न।
हो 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 ओहो।
मलाई चाहिँदैन तपाईँ 50 लाख रुपियाँ कि मैले काम गरेको पैसा लिने हो त। मैले 1100 रुपियाँ मैले रेट लिन्छु कतिपय धेरै जस्तो होइन। 1100 रुपियाँ उहाँहरूले कतिपय भेट्नुभयो भने उहाँले चाहिँ आफ्नो देखाउनुहुन्छ, उहाँहरूको बारेमा कुरा हुन्छ, उहाँले आफ्नो चार्ज तिर्नुहुन्छ, जानुहुन्छ होइन। र छन चाहिँ छ मेरो आफ्नै प्रक्रियाले। तर मैले त्यस्तो भनौँ न मलाई लाग्दैन कि म, किनभने अब मलाई भोलि कसैलाई ठगेर ठुलो घरमा बस्नु पनि छैन। म मेरो छोटो मोटरसाइकल त पनि देखिरहनु भएको छ हेर्नु होइन।
हो हो, देखेको छु, एउटै मोटरसाइकलमा हिँड्नुहुन्छ तपाईँ।
म एउटै मोटरसाइकल, मलाई अब त्यो लुगै पनि यो भक्तले दिएको लुगा हो यो होइन।
सबै भक्तहरूले।
अब ल्यापटप पनि छ एउटा, मलाई अमेरिकाबाटै पठाइदिनु भएको, मलाई पनि नमस्कार छ होइन।
ए
भनेपछि मलाई त्यो इच्छै छैन कि मेरो, कि
इच्छा छैन, धेरै कमाउँ भन्ने इच्छा छैन।
सही कमाउनु नै छैन कि के का लागि कि गरिब
छैन। एउटा चाहिँ भनौँ न पीडितहरूको चाहिँ सेवा गर्ने।
होइन। म त अब सेवा पनि मैले कतिपय कुराहरूमा अलिअलि आफूले सकेको गरेको, मलाई मानवीय नै ठुलो धर्म जस्तो लाग्छ मलाई, मानवता नै धर्म हो कि होइन। अब हामीले कहिलेकाहीँ हामी मठ मन्दिर जाँदाखेरि परेवाहरूलाई खान दिन्छौँ, कुकुरहरूलाई खान दिन्छौँ होइन।
हजुर।
धेरै ठाउँ घुमिरहेको हुन्छु म, फेरि मलाई घुम्न मन लाग्छ। फेरि मलाई चाहिँ म एकै ठाउँ मलाई भेट्दा पनि भेट्नुहुन्न हेर्नु होइन, कि धेरै समय भेट्नुहुन्न मलाई।
ए ए हजुर, हो, सही कुरा हो।
म कहिले कहिले मनोकामना पुगिरहेको हुन्छु, कहिले चाहिँ पश्चिमका चाहिँ म उहाँ साधनाको क्रममा म उपल्लो मुस्ताङमा गएर त्यो चाहिँ मुस्ताङ राजाले बनाएको उसमा चाहिँ रातभरि साधना ध्यान गरेर बसेको छु हेर्नु। हामीलाई त्यहाँनिर भएका गुफाहरू कस्ता छन् होइन, त्यहाँको ऊर्जा के छ, अध्ययन शक्ति ज्ञानको लागि शक्ति के छ होइन, मान्छे मठ मन्दिरहरूमा के हुन्छ, गयो भने कस्तो खालको हुन्छ भन्ने हामीले त त्यो तहको गर्ने हो नि त।
ओहो। अध्ययन गर्नुहुन्छ ज्ञानको लागि।
कहाँ मान्छेको बारेमा हेरेर त्यो हेरेर बसेर पैसा
तर आजको दिनसम्म त्यस्ता माते झाँक्री धामी भन्ने गुरु बन्ने चाहिँ कोठैमाबाट उत्पादन भएको छ क्या।
हजुर त्यो होइन
त्यस्ता कोठाबाट उत्पादन भएका गुरु धामी झाँक्रीलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
बुझ्नुहोस्, अध्ययन गर्नुहोस् होइन। बुझ्ने सबैले कसैले नै आमाको पेटबाट बुझेर आउँदैन हेर्नु होइन।
हजुर हजुर
हामीले प्रकृतिको पूजक भगवान् भगवान् भन्छ नि होइन, भगवान्को अर्थै छैन, भगवान् भगवान् भनेर हिँडेर पूजा गरेर हिँडिरहेको हुन्छन् कि भगवान्को अर्थै थाहा छैन कतिलाई त हेर्नु।
हजुर हो। ए धेरै जसोलाई
छैन, मलाई त लाग्दैन छ थाहा छ भनेर। भगवान् भने के हो थाहा छ तपाईँलाई? चाहिँ थाहा छ
बताइदिनुहोस् न, म पनि तपाईँको मुखबाट सुन्न चाहन्छु।
होइन?
तपाईँ त गुरु हुनुहुन्छ, तपाईँले।
भगवान् भनेको यो पाँचवटा तत्त्वलाई नै भगवान् भनिएको हो कि।
ए भूमि पृथ्वी, हजुर, गगन आकाश, वायु हावा, हजुर हजुर, वायु तथा अग्नि, अग्नि भनेको आगो माग्दैछ, हजुर, निम जल,
जस्तो भ भनेको भूमि पृथ्वी तत्त्व, ग भनेको गगन आकाश तत्त्व, व भनेको वायु जुन हावा सास फेरिरहेको छौँ वायु तत्त्व होइन, व भनेको अ भनेको अग्नि तत्त्व जुन अग्नि तत्त्व होइन, आगो जसले ऊर्जालाई माथि लगिदिन्छ होइन, अनि न भनेको निम जल तत्त्व भनेको यो पाँच तत्त्वलाई नै के भनेको भगवान् भनेको हो होइन।
भगवान, भगवान स्वरूप मान्न सकिन्छ यसलाई, भगवानै मान्ने।
स्वरूपै मान्न सक्ने होइन, यो भगवानै यही हो होइन। किन नत्र किन भगवान् भन्नु पर्यो, त्यो अर्थै छैन, अर्थ छैन होइन।
ए जस्तै हामीले फोटोमा ब्रह्मा विष्णु महेश गणेश यस्ता त अर्थ छैन।
कसले के देख्छ के मान्छ त्यो छोडिदिनुहोस् होइन। वास्तविक भगवान्लाई चाहिँ चिनेको छैन अनि भगवान् खोज्दै हिँडिरहेछौँ होइन।
छैनन्। हिँड्नु मठ मन्दिरमा गइरहेको छु।
अब यो भगवान्ले सिर्जना
अहिले त भगवान्लाई चाहिँ त्यो झाँक्री मातेको शरणमा गइरहेछ नि, त्यस्ता व्यक्तिहरू छन्, धेरै छन्।
त्यही त धेरै छन्, अब त्यो त अब अज्ञानताले जे पनि हुन्छ हेर्नु होइन।
अनि
तर भगवान्लाई अब हामीले बुझ्नको लागि चाहिँ भगवान्ले सिर्जना गरेको प्रकृति हेर्नु होइन।
हजुर
भगवान्ले यत्रो प्रकृतिलाई सिर्जना गर्ने प्रकृतिको विज्ञानमा छौँ नि त हामी होइन।
हजुर, छ
अब भोलिको विज्ञान कस्तो आउँदैछ थाहा छ तपाईँलाई? यो विज्ञानबाट अर्को यो जुन डाइमेन्सन भन्छ होइन, हामी थर्ड डाइमेन्सनबाट यो सिक्स डाइमेन्सनमा जाँदाखेरि भोलि रोबोटिक्सको दुनियाँ आउँछ हेर्नु।
कस्तो? हजुर,
रोबोटलाई खान पर्छ?
रोबोट, हजुर, पर्दैन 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 पर्दैन,
पर्दैन। रोबोटलाई सास फेर्न पर्छ? पर्दैन। ती रोबोटहरू जति पनि विज्ञानको नाममा जति पनि निर्माण गरिएका छन् अहिले मान्छेले कन्ट्रोल गरिरहेका छन् नि।
निर्माण गरेका छन्। हजुर हजुर
जब एउटा रोबोटले अर्को निर्माण गर्न सक्ने क्षमता बनाउँछ नि, तब त यी मान्छेलाई सिध्याइदिन्छ कि रोबोटै रोबोटले सिध्याइदिन्छ,
हजुर हजुर, रोबोटले सिधाइन्छ, जो कि मानवले बनाएको रोबोटले नै मानव सिधाइदिन्छ।
मानवले सिध्याइदिन्छ। अब त्यो विज्ञानको त्यो परिवर्तन हो, डाइमेन्सन फरक हो त्यो।
परिवर्तन।
त्यतिखेर मान्छेले रोएर कराएर एक्सक्युज मारेर केही हुनेवाला छैन। त्यो रोबोटको भावनै हुँदैन उनीहरूसँग। त्यो देख्यो भने मार्नुपर्छ, हल्लियो भने मार्नुपर्छ भन्ने मात्रै छ उसलाई होइन।
ओहो हो हो,
भनेपछि उनीहरूलाई त यो प्रकृतिको काम छ त काम छैन नि। हामी चाहिँ प्रकृति पूजक, उनीहरू चाहिँ उनीहरूलाई प्रकृति कामै छैन।
छैन छैन, पूजक हजुर छैन, रोबोटको लागि
त्यतिखेरका देउताको भगवानको हुन्छन् तिनीहरू रोबोट हुन्छन् होइन।
रोबोट हुन्छन् भनेपछि फेरि रोबोट त अमर रहन्छ नि त, कहिले मर्दैन।
अब अहिलेका भगवान् भनेको होइन, यस्तो हो नि त, उनीहरूको एउटा यो प्रकृतिसँग त अर्कै शक्ति हुन्छ नि त। जस्तो बाढीलाई कसैले रोक्न सक्छ, भूकम्पलाई कसैले रोक्न सक्छ, पहिरो जस्तो यो जुन प्रकृति प्रकोप भन्छ नि, प्रकृतिको जब प्रकृतिले सजाय दिनु पर्यो भने त्यहाँ कुनै पनि दयाको कुनै ठाउँ रहँदैन कि, दया मायाले केही काम गर्दैन कि होइन।
सक्दैन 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 सक्दैन। हजुर हजुर, दया मायाको ठाउँ हुँदैन।
उसले दिने कठोर हुन्छ त्यो निर्णय।
अँ,
त्यो निर्णयसम्म पुग्नको लागि हामीले उनीहरूलाई मानिदिनु पर्यो, उनीहरूलाई बचाइदिनु पर्यो।
अँ,
ए बाबा, हामी त हाम्रा गाउँमा साना सानामा तपाईँ हामीले अब यो के अरे अब मङ्सिरमा धान थन्क्याउँछौँ नि त हामीले होइन।
अँ। हो, मङ्सिर।
मङ्सिरमा धान थन्क्याउने बेलामा कसैले चाहिँ नि उ लिएर आउनुहुन्थ्यो कि के अरे बोरा लिएर आउनुहुन्थ्यो, कसैले चाहिँ नि अब लुगा सिलाइदिए बापत, यो हतियारहरू बनाइदिए बापत जुत्ता सुतै लिनुहुन्थ्यो।
उम्, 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 उम्।
अनि हामीले असिना रोकिदिएका छौँ है तपाईँको भनेर कहाँ माथि साधना गर्ने त्यो बौद्ध गुम्बाबाट आएको भनेर उहाँहरू पनि आउनुहुन्थ्यो कि असिना उहाँहरूले रोकिदिनु भएको अरे हामीलाई। हामी त्यस्तो संस्कारबाट आएको मान्छे, हामीले नपत्याउने, उहाँहरूले पनि लिएर जानुहुन्थ्यो होइन।
ओहो! अँ, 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 अँ। हो।
भनेपछि केही न केही शक्ति साधना गरेर उहाँहरूले चाहिँ असिना रोकिदिनु हुन्थ्यो होला र हाम्रो बाली हामीले थन्क्याउन पाएको होला होइन। अब त्यो पूजा गर्न छोडे, अब
पहिला पहिलाको समयमा चाहिँ गुरुहरूसँग त्यत्रो शक्ति हुन्थ्यो अरे।
शक्ति सिद्धि होइन
उहाँले पानी पनि पार्नुहुन्थ्यो होइन, आँधी हुरीलाई पनि रोक्ने त्यत्रो शक्ति हुनु, जुझ्न सक्ने चाहिँ शक्ति हुनुहुन्थ्यो।
पार्ने हो, खडेरी हुन नदिने, रोक्ने, प्रकृतिसँग प्रकृति पूजक हो कि प्रकृति पूजक।
हो।
तपाईँले जति आगोलाई जति देर तपाईँ यो हात राख्न सक्नुहुन्छ नि आगोमा, त्योभन्दा डबल म राखिदिन्छु कि भनेर तपाईँको अगाडि।
हजुर, अँ अँ। ए,
किन म अग्नि तत्त्वसँग के छु, नजिक छु तपाईँभन्दा पनि होइन।
नजिक हुनुहुन्छ।
म मेरो त्यो शक्ति त्यस्तो उस्तो चाहिँ होइन है फेरि होइन, म भगवान् त्यस्तो केही होइन।
हजुर। होइन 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 होइन, अँ।
तर के भने हाम्रो साधना भनेको त्यही हो जो हामीले प्रकृतिसँग के हुन्छ, नजिक हुन्छ।
नजिक।
जस्तो मान्छे हावामा मान्छे उड्छ भन्छौँ नि हामी होइन, भनिन्छ नि आगोले पोल्दैन, आगोमा हिँडिरहेको हुन्छ।
हजुर हजुर। उम्, उम्।
यो भनेको प्रकृतिसँगको साधना हो कि। यो लडाइँ भनेको मान्छेसँग होइन, प्रकृतिसँग, बुझाइ पनि प्रकृतिसँग, लडाइँ पनि प्रकृतिसँग।
जस्तै सत्ययुगको पालामा चाहिँ मानवहरू कहाँ हिँड्थ्यो र? सबै उडेरै जान्थ्यो, आकाशमै जान्थ्यो।
उनीहरू हो त्यही त, उनीहरूले मनमा कल्पना अहिले पनि हामीसँगै छ, हामीले नबुझ्या मात्रै हो त्यो कुरा।
अँ। हजुर हजुर हजुर।
जस्तै हामीले अब दुईवटा भनौँ कति हामीसँग त धेरै अब शरीरको दुखाइको कारण, मनको दुखाइको कारण, आत्माभित्र कहाँ कहाँ दुखिरहने धेरै खालको मान्छेहरू हामीसँग जोडिन आउनुहुन्छ नि त होइन।
अँ। उम्, उम्,
हामीसँग जोडिन आउँदाखेरि को मान्छेलाई के समस्या रहेछ उसको कुण्डली हेरेपछि बल्ल थाहा हुन्छ नि त उसमा के समस्या रहेछ होइन।
उम्,
अब हामीले प्रकृतिबाट उपचार गर्ने भनेको तातो चिसो होइन, यही प्रकृतिको उपचार भनेको यही हो। हेर्नु हामीलाई इभन यो कुण्डलिनी साधनामा त यो प्रकृतिलाई पनि छुने अधिकार पनि छैन हामीलाई।
उम्, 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 उम्,
यो उसको आफ्नो गुण धर्ममा छ। यो फुल जे फुलिरहेछ जे भइरहेछ, मान्छे त टिप्दै उ गर्दै खाँदै गर्छन्, उपचार गर्न पिनेर के गरेर गर्छन् होइन, ऊ उसकै धर्ममा हुन्छ होइन।
उम्, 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 उम्,
अब म बाँच्नको लागि उसको सहारा खोजिरहेको छु कि।
हो। ए।